हुन गइरहेको छ। सर्वप्रथम त यो तेस्रो अधिवेशनको सभाको अध्यक्षता गरिरहनुभएका यस पालिकाका अध्यक्ष कमरेड, मञ्चमा आसीन सहयोद्धा सिसिम कमरेडहरू, प्रदेशका अध्यक्ष कमरेड लगायतका प्रदेशका कमरेडहरू, जिल्ला संयोजक लगायतका जिल्ला कमिटीका कमरेडहरू र विभिन्न दलबाट आउनुभएका प्रतिनिधि अथवा अतिथि मित्रहरू र यस पालिकाको अध्यक्ष लगायतका जनप्रतिनिधि मित्रहरू, यस कार्यक्रममा सहभागी हुनुभएका शहीद परिवार, घाइते अपाङ्ग लगायतका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनी लगायतका सम्पूर्ण प्रतिनिधि पर्यवेक्षक कमरेडहरूमा नेकपा माओवादी केन्द्रको तर्फबाट र मेरो तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। कमरेडहरू, यो मालिका अघि सुरुमै मैले भने कि यो मालिका गाउँपालिका विगतमा 10 वर्षको जनयुद्धको दौरानमा अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको थियो र जनयुद्धको दौरानमा एक प्रकारले भन्ने हो भने पूर्व र पश्चिमको एउटा नाकाको रूपमा, एउटा बेस एरियाको रूपमा सप्लाईदेखि लिएर सेल्टरदेखि लिएर र सबै प्रकारका चाहिँ सहयोग, समर्थन र ऐक्यबद्धता जाहेर गर्ने भूमिकाको रूपमा यो गाउँपालिकाका कमरेडहरूले, यहाँका आदरणीय जनताहरूले, यहाँका आदरणीय दाजुभाइ दिदीबहिनीहरूले सहयोग पुर्याउनु भएको थियो। हरेक घर घरबाट, हरेक बस्ती बस्तीबाट, कुना काप्चाबाट, सबै ठाउँबाट अत्यन्तै सहयोग पुर्याउनु भएको थियो। यस क्रममा यहीँको त्यागको बलिदानको कारणले गर्दाखेरि 10 वर्षको जनयुद्धको दौरानमा गर्नुभएका महान शहीदहरूको त्याग र बलिदानको कारणले गर्दाखेरि आज हामी यहाँसम्म आइपुगेका छौँ। यस अवसरमा सर्वप्रथम त यही गाउँपालिकाबाट मात्रै पनि थुप्रै कमरेडहरू शहादत प्राप्त गर्नुभएको छ। मैले जानकारी पाए अनुसार यो गाउँपालिकाबाट मात्रै चाहिँ 7 जना कमरेडहरूले शहादत प्राप्त गर्नुभएको छ। रत्नबहादुर बुढा, मिना पराजुली, तुलसी घरती, गुमान सिंह विक, देवबहादुर पटेल, मानवीर धराली, विजय कुमार लगायतका थुप्रै महान योद्धाहरूले शहादत प्राप्त गर्नुभएको छ। यस अवसरमा, यस सम्मेलनको अवसरमा सर्वप्रथम त ती महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र त्यसका साथै उहाँहरूका परिवारजनहरूप्रति तपाईँले गरेको त्याग, तपाईँले गरेको योगदानको परिणामस्वरूप आज मुलुकमा यो परिवर्तन भएको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू शहीद परिवार, घाइते अपाङ्ग परिवार लगायतका सबै परिवारहरूप्रति पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। आदरणीय कमरेडहरू, आज यो तपाईँहरूकै त्याग र बलिदानको कारणले गर्दाखेरि यो मुलुकमा जो परिवर्तन भएको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको चाहिँ स्थापना भएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापनाको विकासको यात्रामा यतिखेर चलिरहेको छ। हाम्रो पार्टीको अगुवामा, अध्यक्ष कमरेडको अगुवामा यो यात्रा चलिरहेको छ। यद्यपि हामी सरकारमा रहौँ या सदनमा रहौँ या सडकमा रहौँ, जुनसुकै अवस्थामा किन नहोस्, यो व्यवस्थाको संरक्षक, यो व्यवस्थाको अगुवाकर्ता, यो व्यवस्थाको पहलकर्ता हाम्रै पार्टी बनेको छ। हाम्रै पार्टीको अगुवामा मुलुकको यात्रा तय भइरहेको छ। यद्यपि सदनमा गणितीय रूपले कम होला या बेसी होला, तर पनि चाहिँ विचार, नीति र सिद्धान्तको हिसाबले यतिखेर हाम्रै पार्टीको अगुवामा यो यात्रा चलिरहेको छ। यो यात्रा सफल पार्न सक्नुको पछाडि तपाईँहरूको त्याग, तपाईँहरूको योगदान, तपाईँहरूको बलिदान, जनयुद्धको दौरानमा खेल्नुभएको तपाईँहरूको योगदान, शान्ति प्रक्रियाको दौरानमा खेल्नुभएको तपाईँहरूको योगदान र यो संविधान निर्माणदेखि लिएर अहिलेसम्म तपाईँहरूले खेल्नुभएको भूमिका, पार्टीप्रतिको ऐक्यबद्धता, पार्टीप्रतिको समर्थन, पार्टीप्रतिको प्रतिबद्धताको कारणले गर्दाखेरि आज पार्टी यो बिन्दुमा पुर्याउन सफल भएको छ। त्यसको लागि तपाईँहरूको पनि अत्यन्तै ठुलो महत्त्वपूर्ण योगदान रहेको छ। त्यसकारणले यस अवसरमा म यो मालिका गाउँपालिकाको यस तेस्रो अधिवेशन मार्फत तपाईँ आदरणीय मालिका गाउँपालिकाका आदरणीय कमरेडहरू, आदरणीय जनसमुदायहरू, आदरणीय बाआमा, दाजुभाइ दिदीबहिनीहरूमा सबैप्रति म पार्टीको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र त्यसको साथै मालिका गाउँपालिकाले आज तेस्रो अधिवेशन गर्दैछ, 3टा अधिवेशन पुरा गरिसकेको छ र यस क्रममा तेस्रो अधिवेशनसम्म ल्याउनु पुर्याउनु हुने यहाँका नेतृत्व गर्नुभएका कमरेडहरू, जसले योभन्दा अहिलेसम्म नेतृत्व गर्दै आइरहनुभएका कमरेडहरूले शानदार रूपले सफलताका साथ, भव्यका साथ चाहिँ तेस्रो अधिवेशनसम्म ल्याउन तपाईँहरू सफल हुनुभएको छ। त्यस कारणले गर्दाखेरि यो अहिलेको चाहिँ यो गाउँपालिकाको पार्टी कमिटीलाई पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। तपाईहरुको योगदान, तपाईहरुको सफल योगदानले गर्दाखेरि पार्टी तेस्रो अधिवेशनसम्म ल्याउन सफल भएको छ, भव्यका साथ शानदार रूपले तेस्रो अधिवेशनमा आइपुग्न सफल भएको छ। त्यस कारणले गर्दाखेरि पनि तपाईहरुलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो अधिवेशनबाट आगामी कार्यकालको लागि योग्य र सक्षम नेतृत्व निर्माण गर्न सफल हुनेछ र आगामी कार्यकालको लागि चाहिँ चयन हुने नवनिर्वाचित कार्य समितिको लागि पनि अग्रिम रूपमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। र तपाईहरुको एकता, तपाईहरुको सहयोग, तपाईहरुको सद्भावले गर्दाखेरि, तपाईहरुको यो गाउँमा रहेर गरिएको भूमिका र योगदानले गर्दाखेरि लुम्बिनी प्रदेशमा मात्र होइन राष्ट्रिय राजनीतिमा समेत पनि एउटा महत्त्वपूर्ण योगदान पुर्याउन सफल रहेको छ। त्यसको लागि तपाईहरु हर हमेसा आत्मगौरव लिनुहुनेछ, हर हमेसा आत्मविश्वासका साथ एकताबद्ध भएर अगाडि बढ्नका लागि पनि म हार्दिक आग्रह गर्न चाहन्छु। आदरणीय कमरेडहरू, आज मुलुकमा तपाईको विभिन्न प्रकार राजनैतिक रूपले आज मुलुकमा राजनैतिक परिवर्तन त भएको छ, एक प्रकारको स्वतन्त्रता त प्राप्त भएको छ, गणतन्त्र, पार्टी स्वतन्त्रता लगायतका चाहिँ निजी व्यक्ति स्वतन्त्रता, विभिन्न प्रकारका स्वतन्त्रताहरू प्राप्त भएको त छ, मौलिक हक र अधिकारहरूको चाहिँ एक हदसम्म प्रत्याभूत भएको छ र थुप्रै प्रकारका स्वतन्त्रताहरू प्रत्याभूत भएको छ। तर हामीलाई त्यति मात्रै भएर पुग्दैन। स्वतन्त्रताको साथै आर्थिक सामाजिक रूपान्तरण पनि आवश्यक छ, आर्थिक सामाजिक परिवर्तन पनि आवश्यक छ। भन्नुको तात्पर्य शिक्षा, स्वास्थ्य, आर्थिक जीवन लगायतका सबै सबै क्षेत्रमा चाहिँ सम्पूर्ण जनतालाई उठाउन जरुरी छ, सम्पूर्ण जनताको आर्थिक जीवन उठाउन जरुरी छ। सम्पूर्ण जनताको आर्थिक जीवन स्तर उठाउनका लागि चाहिँ अहिलेसम्मको परिवर्तनले मात्रै पुग्दैन। चाहिँ त्यो परिवर्तनको लागि सम्पूर्ण आर्थिक जीवन प्राप्त गर्नका लागि समाजवादी क्रान्तिको अनिवार्यता छ, समाजवादी क्रान्तिको आवश्यकता छ। त्यसकारणले यतिखेर चाहिँ नेपालको संविधानले चाहिँ तपाईको यही संविधानमा टेकेर चाहिँ अब समाजवाद उन्मुख संविधान बनाएर चाहिँ समाजवादको दिशामा लैजानुपर्छ, आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्नुपर्छ, कृषिमा आत्मनिर्भर बनाउनुपर्छ, सम्पूर्ण युवाहरूलाई रोजीरोटीको ग्यारेन्टी गर्नुपर्छ, सम्पूर्ण शिक्षा स्वास्थ्य सबै नागरिकहरूलाई शिक्षा र स्वास्थ्यबाट चाहिँ तपाईको चाहिँ अधिकारहरूको प्रत्याभूत गर्नुपर्दछ र यसरी सामाजिक आर्थिक रूपले चाहिँ रूपान्तरण गर्दै लगेर चाहिँ राज्यलाई, मुलुकलाई चाहिँ एउटा समाजवादी समाज निर्माण गर्ने, समाजवादी व्यवस्था निर्माण गर्ने, आधुनिक प्रकारको, नयाँ प्रकारको अथवा चाहिँ वैज्ञानिक प्रकारको समाजवाद स्थापना गर्नुपर्छ। समाजवाद स्थापना नहुँदासम्म हाम्रा कार्यभार पुरा हुँदैन। यतिखेर हामी आन्दोलनको एउटा नयाँ मोडमा छौँ। लोकतान्त्रिक गणतन्त्रको एउटा मोड त पुरा भएको छ, तर अर्को मोड आर्थिक सामाजिक रूपान्तरण गर्दै, आर्थिक विकास गर्दै समाजवादी क्रान्तिको यात्रा पनि पुरा गर्न जरुरी छ। त्यसकारणले यतिखेर समाजवादी क्रान्तिको यात्रामा चाहिँ पार्टी लागिरहेको छ। सबै प्रकारका कम्युनिस्टहरूलाई एकताबद्ध गर्दै, सबै प्रकारका देशभक्तहरू, सबै प्रकारका राष्ट्रवादीहरू, सबै प्रकारका जनपक्षीय शक्तिहरूलाई गोलबन्द गर्दै, सहमति सहकार्य गर्दै, सबैको बीचमा तालमेल मिलाउँदै मिलाउँदै गएर चाहिँ समाजवादी क्रान्तिको अगुवा पनि यतिखेर हाम्रो पार्टीको अध्यक्ष कमरेडको नेतृत्वमा नेकपा माओवादी केन्द्रले यो अभियान चलाइरहेको छ। त्यस कारणले गर्दाखेरि अबको यात्रा भनेको समाजवादी क्रान्तिको यात्रा हो। त्यस कारणले अब आगामी दिनहरूमा तपाईँ आदरणीय जनसमुदायहरूले समाजवादी क्रान्तिको लागि माओवादी पार्टीको पक्षमा हैस्टे होस्टे गर्दै एकताबद्ध हुँदै फेरि पनि यो अभियानलाई सफल तुल्याउन जरुरी छ। गणतन्त्रको अभियानलाई सफल तुल्याएर मात्रै पुग्दैन, समाजवादी क्रान्तिको अभियानलाई पनि सफल तुल्याउनै पर्छ। समाजवादी क्रान्तिको अभियानलाई सफल तुल्याउन नसक्दासम्म हाम्रा आर्थिक क्रान्ति हुँदैन, आर्थिक कार्यभार पुरा हुँदैन, हाम्रो जनजीवनमा रूपान्तरण हुन कठिन हुन्छ, हामीले रोजीरोटी ग्यारेन्टी गराउन सक्दैनौँ। त्यस कारणले गर्दाखेरि चाहिँ आर्थिक क्रान्ति अनिवार्य छ, आर्थिक रूपान्तरण अनिवार्य छ, आर्थिक परिवर्तन अनिवार्य छ। आर्थिक परिवर्तनको लागि समाजवादी क्रान्ति अनिवार्य छ। त्यसकारणले समाजवादी क्रान्तिको लागि यतिखेर नेकपा माओवादी केन्द्रको नेतृत्वमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सम्पूर्ण जनतालाई एकताबद्ध गर्दै समाजवादी क्रान्तिको अभियानमा अगाडि बढ्नुपर्छ। त्यसको पूर्वाधार तयार गर्ने प्रक्रियामा अगाडि बढ्नुपर्छ। त्यसको लागि सरकार, सदन, सडक यो तिनटै क्षेत्रलाई चाहिँ सञ्चालन परिचालन गर्दै सबै प्रकारका चाहिँ राजनीतिक शक्तिहरू, सबै प्रकारका विचार राख्ने, आस्था राख्नेहरूसँग पनि कुनै न कुनै प्रकारको समझदारी सहकार्य गर्दै गर्दै लगेर चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको जनतालाई एकताबद्ध गर्दै अगाडि बढाउनु पर्ने आवश्यकता छ। आर्थिक रूपान्तरणको, आर्थिक क्रान्तिको यात्रामा अगाडि बढ्नुपर्ने आवश्यकता छ। यो अगुवा पनि यतिखेर नेकपा माओवादी केन्द्रले गरिरहेको छ। अध्यक्ष कमरेडको नेतृत्वमा यो अगुवा, यो अभियान चलिरहेको छ। यही अभियानको क्रममा अहिले जनतासँग माओवादी जोड्ने क्रममा कहिले तराई मधेस अभियानको रूपमा हामी विगतमा हामी त्यो रूपले लाग्यौँ, अब पहाडी क्षेत्रमा पनि त्यही रूपले अभियानमा लागिरहेका चाहिँ छौँ। एवं प्रकारले जनता र माओवादीको बीचमा घनिष्ठ रूपले जोड्नुको साथै चाहिँ सिङ्गो मुलुकलाई नै माओवादीमय नबनाउँदासम्म चाहिँ समाजवादी क्रान्ति सम्भव हुँदैन। त्यसकारणले सिङ्गो मुलुकलाई नै, सिङ्गो चाहिँ जिल्ला, सिङ्गो पालिकालाई नै माओवादीमय बनाउँदै बनाउँदै लगेर मात्रै समाजवादी क्रान्ति पुरा गर्न सकिन्छ। यो यात्रामा तपाईँको गाउँपालिकाको सम्मेलनले, तेस्रो अधिवेशनले महत्त्वपूर्ण योगदान पुर्याउन सफल रहोस्, आगामी दिनमा यही दिशामा अगाडि बढाउन सफल रहोस् भन्ने कुरा शुभकामना राख्दै आफ्ना शुभकामनाका शब्दहरू टुङ्ग्याउनुभन्दा अगाडि यहाँ प्रमुख अतिथिको रूपमा आमन्त्रण गर्नुभयो आयोजक कमरेडहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। उद्घाटनको अवसर प्रदान गर्नुभयो आयोजक कमरेडहरूप्रति हार्दिक आभार प्रकट गर्दै फेरि पनि अन्तमा यो अधिवेशन भव्य।